विवाहित महिलाले भुलेर पनि यी चार चिज अरू कसैलाई नदिनुहोला। यदि यस्तो गर्नुभयो भने तपाईको जीवनमा सङ्कट आइपर्नेछ अथवा तपाईलाई भनेअनुसारको प्रतिफल नमिल्नेछ। त्यसैले विवाहित महिलाले यी चार चिज कहिले पनि अरूलाई नदिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ विवाहित महिलाहरूले अथवा विवाह गरेका श्रीमतीहरू अथवा महिलाहरूले भुलेर पनि यी चिजहरू अरूलाई नदिने गर्नुहोस्। तपाईँले यी चिजहरू अरूलाई सेयर गर्नुभयो, दिनुभयो भने तपाईँको भाग्य पनि ती सामान सँगसँगै जान सक्छ। पहिलो नम्बरमा रहेको छ सिन्दुर। यदि विवाहित महिलाहरूले सिन्दुर प्रायः जसोले अरूलाई पनि आफ्नो सिन्दुर दिएको पाइएको छ। यो सिन्दुर भनेको आफ्नो श्रीमान अथवा पतिले दिएको एउटा जिन्दगीको सौभाग्य हो। किनभने यो पतिको लागि सौभाग्य हुन्छ। पतिको आयुको लागि अथवा श्रीमानको आयुको लागि सिन्दुर लगाउने गरिन्छ। जब विवाह गरिन्छ, विवाह गरिसकेपछि आफ्नो श्रीमानले सिन्दुर लगाइदिन्छन्। यो भनेको पतिको आयुको लागि अथवा श्रीमानको आयुको लागि लगाइने चिज हो। त्यसैले सिन्दुर कहिले पनि अरूलाई नदिने गर्नुहोस्। कतिपय महिलाहरूले के गरेको पाइएको छ भने जस्तै आफ्नो मिल्ने साथी आयो, आफ्नो जिग्री आयो अथवा मिल्ने साथी आयो भने उसलाई लगा तैँले पनि लगा नि त के भयो र भन्ने र दिने आफ्नो सिन्दुर, यस्तो गर्ने गरेको पाइएको छ। र अर्को के छ भनेपछि सिन्दुर लगाउने क्रममा पनि आफ्नो पोती बाहेक अथवा आफ्नो श्रीमान बाहेक अरू कसैले नदेख्ने गरेर लगाउनुपर्छ। प्रायः के गर्छन् भनेपछि महिलाहरूले के गरेको पाइएको छ भनेपछि सिन्दुर लगाउने, करिबाटी गर्ने, तर सार्वजनिक ठाउँमा अथवा घरकै परिवारका सदस्यहरूसँग बसेर यस्तो गर्ने गरेको पाइएको छ। यदि सम्भव हुन्छ र सम्भव छ भने सिन्दुर लगाउने बेलामा स्वयं आफू मात्रै भएको हुनुपर्नेछ, अरू कसैले देख्नु हुँदैन सिन्दुर लगाउने बेला। त्यसैले सिन्दुर यो पतिव्रताको लागि, आफ्नो पतिको आयुको लागि लगाउने चिज हो, आफ्नो श्रीमानले दिएको कुरा हो यो। त्यसैले सिन्दुर कहिले पनि अरूलाई नदिने गर्नुहोस्। यो गर्नुभयो सिन्दुर सँगसँगै तपाईँको भाग्य पनि जान सक्दछ। त्यस्तै दोस्रो नम्बरमा छ चुरा पाउजु। यो चुरा पाउजूहरू पनि कतिपय महिलाहरूले सेयर गरेको पाइएको हुन्छ। आफूले लगाएको अथवा आफ्नो हातमा लगाएको चुरा अरूलाई दिने, लगा तैँले भनेर दिने, त्यस्तो गर्ने गरेको पाइएको छ। चुरा अनि खुट्टामा लगाउने पाउजु, यी चिज पनि तपाईँले अरूलाई दिँदै नदिनुहोस्। किनभने यी चिज भनेको आफ्नो पतिको लागि अथवा पतिको सौभाग्यको लागि, पतिको लामो आयुको लागि लगाइने चिज हो। जब विवाह गरिन्छ र आफ्नो श्रीमानले अथवा पतिले जब अधिकार दिन्छन् त्यसपछि लगाइने कुरा हो सिन्दुर, चुरा पोते भन्ने चिज। त्यसैले चुरा पाउजूहरू पनि अरूलाई कहिले पनि दिने काम नगर्नुहोस्। यो गर्नुभयो भने तपाईँको घरमा कहिले पनि सुख शान्ति हुने छैन र तपाईँले चाहे अनुसारको केही गर्न सक्नुहुने छैन। त्यसै तेस्रो नम्बरमा छ गाजल। गाजलहरू पनि जब तपाईँले आँखामा लगाउनुहुन्छ, यो सोह्र श्रृङ्गार अन्तर्गत पर्ने हुन्छ। सिन्दुरपति, चुरा, गाजल, टिकी, यो कुराहरू तपाईँले कहिले पनि अरूलाई नदिनुहोस्। गाजल पनि कतिले सेयर गरिरहेका हुन्छन्। कतिपय विवाहित महिलाहरूले आफूले लगाउने अनि आफ्नो छिमेकीको अब अन्टी हुन्छ कि अथवा छिमेकीको छोरी हुन्छ अथवा आफ्नो पडोसी अथवा आफ्नो मिल्ने साथी, यिनीहरूलाई दिइरहेको पाइएको हुन्छ। आँखामा लगाउने गाजल पनि अरूलाई सेयर नगर्नुहोस्। त्यसैले गाजल सँगसँगै तपाईँको भाग्य पनि जाने गर्दछ र कहिले सुख शान्ति नहुने गर्दछ। यस्ता कुराहरू साना छन्, यी कुरा सानो छ, तर यी कुराहरूलाई फलो नगर्दा, यी कुराहरूको ख्याल नगर्दाखेरि तपाईँको घरमा ठुलै झगडा निम्तिन सक्दछ, श्रीमान श्रीमतीबिच ठुलो लफडा हुन सक्दछ। त्यसैले यी साना कुराहरूमा पनि विवाहित महिलाहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले गाजल पनि स्वयं तपाईँले मात्रै प्रयोग गर्नुहोस्। गाजलको बट्टाहरू कसैलाई नदिने गर्नुहोस्। सकियो भने फालिदिनुहोस्, तर अरूलाई नदिनुहोस्। त्यसैले गाजल पनि कसैलाई नदिनुहोस्।
त्यस्तै अर्को नम्बरमा छ मेहन्दी, हातमा लगाउने मेहन्दी हुन्छ नि, प्रायः जसोको यो के हुन्छ भनेपछि मेहन्दी हातमा लगायो, त्यसपछि फेरि उही मेहन्दी अर्को साथीले लगायो, त्यही मेहन्दी। यस्तो पनि नगर्नुहोस्। मेहन्दी लगाउने भनेको जति मेहन्दी गाढा बस्यो त्यति श्रीमानको आयु लामो हुन्छ भन्ने एउटा प्रचलन पनि छ। त्यसैले हातमा लगाउने मेहन्दी जो हुन्छ त्यो आफूले लगाइसकेपछि त्यो फाल्नुहोस्, राख्नुहोस् अथवा सँगसँगै अर्कोलाई नदिनुहोस्। प्रायः जसो महिलाहरूले यस्तो गरेको पाइएको हुन्छ, मेहन्दी हातमा लगाए र त्यही मेहन्दी अर्कोलाई दिए। यो पनि कहिले यस्तो काम नगर्नुहोला, जिन्दगी भुलेर यी कामहरू नगर्नुहोला। यदि गर्नुभएको छ भने आज छोडिदिनुहोस्। त्यसैले हातमा लगाउने मेहन्दीलाई पनि आफूले मात्रै लगाउनुहोस्, अरूलाई प्रयोग गर्न नदिनुहोस्। यी सोह्र श्रृङ्गारहरू जो छ, चुरा, पोते, गाजल, टिकी, यस्ता कुराहरू कहिले पनि अरूलाई नदिनुहोस्। र यस्तै छ अन्तिममा टिकी, त्यो कतली भन्छ, निधारमा लगाउने टिकी पनि धेरैजसो महिलाहरूले आफूले लगाएको टिकी अरूलाई लगाइदिएर पठाइदिने, आफ्नो मिल्ने साथीलाई या आफ्नो कोही आफन्तजनलाई आफ्नो निधारको टिकी ठ्याक्क निकाल्यो र उसलाई लगाइदिएर पठाइदियो। यस्तो प्रायःजसो महिलाहरूले गर्नुहुन्छ। तर तपाईँले यो कुराहरूमा ख्याल गर्नुभएको छैन। टिकी भन्ने चिज पनि भाग्यको अभिन्न अङ्ग हो। त्यसैले आफ्नो निधारमा अथवा आफ्नो भाग्यमा टाँसिएको चिज कहिले पनि निकालेर दिनु हुँदैन। टिकी भन्ने कुरा स्वयं आफूले लगाउने हो। त्यसैले महिलाहरूले अथवा विवाहित महिलाहरूले टिका पनि प्रायः जसो निकालेर अरूलाई दिने, अरूलाई लगाइदिने, आफू खाली निधारै फर्केर आउने, फर्किने, राख्ने खाली निधार, त्यस्तो पनि गर्ने गरेको पाइन्छ। त्यसैले टिकी पनि कहिले अरूलाई नदिनुहोस्। यो सोह्र श्रृङ्गार अन्तर्गत पर्नेहरू चुरा, पोते, गाजल, टिकी, मेहेन्दी, सिन्दुर, यी कुराहरू कहिले पनि अरूलाई नदिनुहोस्, भुलेर पनि नदिनुहोस् तपाईँले। तर प्रायःजसो महिलाहरूले यी कुराहरूमा ख्याल गर्दैनन्, सबै कुराहरू सेयर गरे हुन्छ। सिन्दुर दिने अरूलाई, टिकीहरू दिने, चुराहरू दिने, आफ्नो हातमा लगाएको चुरा छ आफ्नो साथीले हो कति राम्रो चुरा भन्यो भने लगा नि त भनेर आफ्नो साथीलाई दिने, आफ्नो हातबाट निकालेर। यस्तो यस्तो प्रायःजसो महिलाहरूले गरेको पाइएको छ। त्यसैले घरमा श्रीमानको आयु लामो होस्, घरमा सुख शान्ति छाओस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने यी कार्यहरू गर्दै आउनुभएको छ भने पनि आजै बन्द गर्न थाल्नुहोस् अथवा आजैदेखि छोडिदिनुहोस्। तपाईँको घरमा केही सुधार हुँदै आउनेछ। त्यसैले यी कुराहरूमा विशेष ध्यान दिनुहोला विवाहित महिलाहरूले भन्दै आजको यस जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यस्तै मेरा जानकारीमूलक भिडियोहरू अथवा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरको एक सानो सब्सक्राइबरले मलाई केही काम गर्ने हौसला प्रदान गर्नेछ र यस्तै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ फेरि उपस्थित हुनेछु भन्दै यी माथिको कुराहरूलाई फलो गरेर हेर्नुहोस्। यी माथिको कुराहरू कहिले पनि अरूलाई सेयर नगर्नुहोस्। यो विवाहित महिलाहरूको लागि विशेष हो। यी कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला र यी कुराहरू कहिले पनि अरूलाई नदिनुहोला। चाहे तपाईँको जस्तो सुकै मिल्ने साथी किन नहोस्, तर यी कुराहरू सिन्दुर, चुरा, पोते, गाजल, टिकी, मेहेन्दीहरू, पाउजूहरू अरूलाई कहिले पनि नदिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।